100 किलो सुन तस्करी प्रकरणमा संलग्न रेडी ट्रेडर्स कम्पनीले पछिल्लो 2 महिनाभित्र आयात गरेको सबै ब्रेक सु सुन भएको पुष्टि भएको छ। राजस्व अनुसन्धान विभागले बुधबार साँझ काठमाडौँको सोह्रखुट्टेमा रहेको रेडी ट्रेडर्स कम्पनीको गोदाममा छापा मार्दा थप 1162 थान ब्रेक सु बरामद भएको छ, जसमध्ये प्रारम्भिक परीक्षणमा आधा भन्दा धेरै ब्रेक सुबाट तस्करहरूले सुन झिकिसकिएको पाइएको छ। बरामद ब्रेक सु ल्याब परीक्षणका लागि भन्सार विभाग पठाइएको, तर गोदाममै सुन छुट्याएर तस्करले लगेको अवस्थामा फुक्लेका धेरै ब्रेक सु भेटिएको हो। गोदामबाट ब्रेक सुबाट सुन पगाल्ने उपकरण एक थान र सुन तौलिने तुलो समेत भेटिएको विभागले जनाएको छ। सोह्रखुट्टेको गोदामबाट 66वटा प्याकेटमा 1162 किलो ब्रेक सु बरामद भएको हो, जसमा हरेक प्याकेटमा 10 थानका दरले ब्रेक सु थियो। एक थानमा एक जोडी ब्रेक सु रहेकोमा विमानस्थलमा बरामद भएकोमा एउटा चाहिँ सुनको थियो। तर सोह्रखुट्टेमा बुधबार बरामद मध्ये एउटा पातो ब्रेक सु झिकिसकेको अवस्थामा भेटिएको छ। यद्यपि विस्तृत विवरण परीक्षण ल्याबपछि मात्रै थाहा हुने विभागले जनाएको छ। चैत्र 19 गते खुलेको कम्पनी रेडी 2079 चैत्र 19 गते खुलेको कम्पनी रेडी ट्रेडर्सले साउनसम्ममा 1317 किलो ब्रेक सु आयात गरिसकिएको देखिएको छ। बुधबार अनुसन्धान विभागले छापा मारेको गोदाममा चिनिया नागरिकले भाडामा लिएर सञ्चालन गरेका थिए। विभागले सुन तस्करी प्रकरणमा छापा मारेको यो तेस्रो गोदाम समेत रहेको छ। हङकङबाट भित्रिएको तस्करीको क्विन्टल सुन प्रकरणमा व्यापारी राकेश कुमार अडुकिया अनुसन्धानमा तानिएका छन्। बुढानीलकण्ठ स्थित रेडी ट्रेड्सले ब्रेकसुको आवरणमा क्याथे प्यासिफिकको जहाज मार्फत भित्राएको सुन बरामद भएपछि अनुसन्धान गर्ने क्रममा अडुकियाको घर समेत शंकामा परेपछि उनकै घरमा छापा मारिएको हो। विगतमा गोर्खा विकास बैंक घोटाला प्रकरणमा मुछिएका र सेयर कारोबारमा समेत विवादास्पद पृष्ठभूमि भएका अडुकिया तस्करीको सुन भारतसम्म लैजान सक्रिय रहेको आशंकामा राजस्व अनुसन्धान विभागले उसको घरमाथि नै छापा मारेको हो। अनुसन्धानकै क्रममा विभागले बुधबार अडुकियाको कमलपोखरी स्थित घरमा छापा मारेर केही कागजात समेत भेटाएको छ। सुन बरामदपछि अडुकिया सम्पर्क विहीन भएका छन्। उनी केही बैंक वित्तीय संस्थामा यसअघि सञ्चालक समिति सदस्य रहिसकेका व्यक्ति समेत रहेको छ। विभागको टोलीले बुधबार नै चिनिया र भारतीय गिरोह बस्दै आएको ठमेल र लाजिमपाट स्थित घरमा छापा मारिसकिएको छ। सोह्रखुट्टी स्थित एक घरबाट ब्रेकसु उल्लेखित गरिएका 66 कार्टुन बरामद भइसकेको छ। रेडी ट्रेडले नै सुन भित्र्याउने क्रममा त्यही सामान ल्याएको हो। क्विन्टलका क्विन्टल सुन भित्रिनु अघि बालुवाटार र लाजिमपाटमा कोठा भाडामा लिएर बसेका दुई विदेशी एक साता अघि नै पक्राउ परिसकेका छन्। भारतीय नागरिक थोप्तेन छिरिङ र एयर चाइनाबाट चीन भाग्न लागेका चिनिया नागरिक 36 वर्षीय जेक्यु याङलीलाई विभागकै टोलीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। दुवै चीन, हङकङ र भारतमा रहेका मुख्य गिरोहका सहयोगी रहेको आशंका गरिएको छ। त्यसमा नेपालमा व्यवस्थापकको भूमिका अडुकियाले गरेको आशंका छ। विभागका महानिर्देशक नवराज ढुङ्गानाले तथ्य, प्रमाण र बयानबाट खुले अनुसार अनुसन्धान अगाडि बढ़िरहेको बताइएको छ। अनुसन्धानकै क्रममा बुधबार विभिन्न स्थानमा छापा मारेर सामान बरामद गरिएको हो। विभागले अनुसन्धानका लागि 3 जना निर्देशक सहितको टोली खडा गरेको छ। पक्राउ परेकाहरूसँगको बयान लिने क्रम पनि जारी छ। महानिर्देशक ढुङ्गानाका अनुसार विभागका एक निर्देशकले क्विन्टल सुन प्रकरण जटिल र संगठित किसिमको अपराध भएकाले हतारमा नतिजा नआउने बताएका छन्। तथ्य र प्रमाणका आधार खोज्दा समय लाग्न सक्ने बताइएको छ। ब्रेक सुकै आवरणमा असार 29मा भित्रिएर विमानस्थल भन्सार जाँचपास भएको एक क्विन्टल सुन विभागले अघिल्लो मंगलबार सिनामंगलको सड़कबाट बरामद गरेको थियो। त्यस क्रममा एकजना भन्सार एजेन्ट र अर्का एक ट्याक्सी चालकलाई नियन्त्रणमा लिएको थियो। अनुसन्धानमा हालसम्म विमानस्थल भन्सारका अधिकृत दुई खरिदार, 4 जना भन्सार सहित 17 जना पक्राउ परिसकेका छन्। बुधबार मात्रै सुन तस्करीसँग जोडिएका नरेश भनिने नुवाकोटका सुरेन्द्र तामाङ पक्राउ परेका छन्। पक्राउ परेकाहरूलाई ललितपुर प्रहरीका छुट्टा छुट्टै हिरासत तथा कक्षमा राखेर अनुसन्धान गरिरहेको छ। व्यापारी अडोकिया गत महिना मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारत दुबई हुँदै हङकङ पुगेका थिए। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार गत जुन 26मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अडोकिया भारत गएको देखिन्छ। त्यतैबाट दुबई पुगेका उनी हङकङबाट पुनः दुबई हुँदै जुलाई 5मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आएका थिए। हङकङ र दुबईबाट भित्रिएको तस्करीको सुन यसअघि पनि प्रहरी र भन्सारले पटक पटक बरामद गर्दै आएको छ। यी मुलुक हुँदै विदेशी मुद्राको पनि तस्करी हुने गरेको तथ्यहरू प्रशस्तै रहेको छ। 8 कार्टुनमा ब्रेकसुको आवरणमा भित्रिएको क्विन्टल सुन असार 29मा बरामद हुनु अघि पनि 2 महिना अघि भित्रै रेडी ट्रेडकै नाममा हङकङबाट 1997 केजी सामान अर्थात् ब्रेक सु, सेबर र मेकानिकल मोटर भित्रिएको थियो, जसमा 2700 थान सेबर अर्थात् दारी काट्ने एउटा मेकानिकल मोटर र 1180 थान ब्रेक सु थिए। सेबर चीनको दोङगुन सोतो ट्रान्सपोर्टेसन कम्पनीले, मेकानिकल मोटर ताइवानको तालमट कम्पनीले र चीनको जियाङनेन फेङटोङ कर्पोरेसन कम्पनीले ब्रेक सु पठाएको थियो। रेडी ट्रेडलाई सामान पठाउने कम्पनी पनि फर्जी रहेको आशंका गरिएको छ। यसरी भित्रिएको केही सामान चिनिया र भारतीय गिरोह बस्दै आएको घरबाट बरामद हुनु र रेडी ट्रेड अवैध धन्दा चलाउनकै लागि खोलिएको देखिनुले सुन तस्करी संगठित र योजनाबद्ध रूपमा भइरहेको अधिकारीहरूको भनाइ छ। रेडी ट्रेड दोलखाका सामान्य आयार्जन भएका व्यक्तिको नाममा दर्ता रहेको समेत खुलेको छ। सुन तस्करहरूले सेटिङमै उनीहरूको नाममा कम्पनी खडा गरेको हुन सक्ने बताइएको छ। तस्करीमा विमानस्थल भन्सारकै अधिकृत र जाँची तथा एक्सरेमा बस्ने प्राविधिकको भूमिका झनै शंकास्पद देखिएको छ। ब्रेक सुको कार्टुन एक्सरेमा राख्दा कैफियत देखिए पनि कर्मचारीले गिरोहको योजना अनुसार नै छाडिदिएका थिए। त्यही प्रकरणमा अधिकृत सहितका 3 कर्मचारी पक्राउ परिसकेका छन्।